राम्रो भेटिरहेको किन नभेट्ने?
कार्यपालिकाको कुनै समितिको कार्य निर्णयको आलोचना गर्ने विषयहरू प्रत्यक्ष र अप्रत्यक्ष उपचारका लागि कुनै व्यक्ति वा संस्थाको नाम पनि विषयहरूमा पनि यहाँ छलफल हुने छैन। त्यसै गरी अशिष्ट छलफल गर्दा राष्ट्रिय सुरक्षा, अखण्डता, कूटनीतिक राष्ट्रिय, त्यसपछि राष्ट्रिय धुन बज्नेछ र राष्ट्रिय धुन बजेपछि हामी सम्मान प्रकट गर्नेछौँ र त्यसपछि आजको नगरसभाको अध्यक्षता छलफल गर्ने र पारित गर्ने नगर प्रहरी ऐन, काठमाडौँ महानगरपालिका सहर समितिबाट पेश भएको व्यञ्जन उल्लेख गर्ने प्रतिवेदनहरू पेश हुनेछन्। सँगै राष्ट्रिय ध्वनि बज्नेछ, हामी राष्ट्रिय ध्वनिप्रति सम्मान।
महानगरपालिका भवन निर्माण मापदण्ड 2080 मा संशोधन प्रस्ताव प्रस्तुत गर्न विधायन समितिका संयोजक श्री
धन्यवाद। यस बैठकका अध्यक्षज्यू, उपमेयरज्यू, कर्मचारी मित्र र पत्रकार बन्धुहरूलाई अभिवादन टक्राउन चाहन्छु। 18औं नगर सभामा यसमा अहिलेको हाम्रो
आजको बैठकको कार्यसूची क्रम सङ्ख्या 6 मा रहेको 43औं कार्यपालिकाबाट स्वीकृत भएका स्वास्थ्य बीमा लागू भएका 10वटा स्वास्थ्य प्रवर्धन केन्द्रहरूको लागि विभिन्न पदका 30 जना सफ्टवेयर विकास तथा सञ्चालन केन्द्रको लागि विभिन्न पदमा 20 जना करार दरबन्दी अनुमोदन गर्ने प्रस्ताव स्वीकृत गर्ने निर्णयका लागि पेश गर्दछु। पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सर्वसम्मत सदस्यको ध्वनिमतका आधारमा 43औं कार्यपालिकाबाट स्वीकृत भएको करार दरबन्दी अनुमोदन गर्ने प्रस्ताव नगरसभा सञ्चालन सम्बन्धी कार्यविधि ऐन 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। आजको बैठकको कार्यसूची 7 मा रहेको काठमाडौँ महानगरपालिकाको सङ्गठन संरचना तथा दरबन्दी पुनरावलोकन गर्ने कार्यका लागि बागमती प्रदेश सरकारबाट जारी भएको स्थानीय सेवा ऐनको दफा 5 बमोजिम गठित समितिबाट पेश हुने सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन नगर कार्यपालिकाबाट स्वीकृत गरी कार्यान्वयनमा ल्याउन नगर कार्यपालिकालाई अधिकार प्रत्यायोजन गर्ने प्रस्ताव स्वीकृत गर्ने निर्णयका लागि पेश गर्दछु। पक्षमा हुने सदस्यले हुन्छ भन्नुहोला, विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला, तटस्थ रहने सदस्यले मत दिन्न भन्नुहोला। हुन्छ भन्ने सर्वसम्मत सदस्यको ध्वनि मतका आधारमा कार्यपालिकालाई अधिकार प्रत्यायोजन गर्ने प्रस्ताव नगरसभा सञ्चालन ऐन कार्यविधि 2075 को दफा 16 बमोजिम स्वीकृत भएको घोषणा गर्दछु। यस सभामा छलफल गर्ने अन्य विषय नभएकाले र निर्धारित कार्यसूची उल्लिखित प्रस्तावहरू सर्वसम्मत रूपमा पारित भएकाले यस कार्यमा संलग्न सबै जनप्रतिनिधि तथा कर्मचारीलाई धन्यवाद सहित नगरसभा सञ्चालन ऐन 2075 को दफा 3 को उपदफा 2 बमोजिम काठमाडौँ महानगरपालिका नगरसभाको 18औं अधिवेशन अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
आजको अधिवेशन हामी निर्वाचन भएपछिको आठौं नगर अधिवेशन हो। आठौं नगर अधिवेशनसम्म आउँदा सहकार्य, समन्वय र सहअस्तित्वलाई विशेष जोड दिएकै कारण हामी यहाँसम्म आउन सफल भएका छौँ। यसलाई निरन्तरता दिन म सम्पूर्ण नगरसभाका सदस्यज्यूहरू समक्ष हार्दिक अनुरोध गर्दछु। हामी सबै निर्वाचित जनप्रतिनिधिहरू काठमाडौँ महानगरपालिका क्षेत्रभित्रका ऐतिहासिक, पुरातात्विक, मठ मन्दिर, भाषा, धर्म, संस्कृति, वेशभूषा, सम्पदास्थल लगायतको जगेर्ना गर्दै यस क्षेत्रभित्रको पूर्वाधार निर्माण, सडक, ढल, पुल, मर्मत सम्भार, फोहोर मैला व्यवस्थापन, प्रदूषण न्यूनीकरण, स्वास्थ्य, शिक्षा जस्ता आधारभूत विकासको आवश्यकताका बारेमा कुनै न कुनै प्रकारले सोच्ने र त्यसलाई कार्यान्वयन गर्नतर्फ हामी प्रतिबद्ध रहेका छौँ। जनताको सेवा गर्नु नै हाम्रो परम कर्तव्य हो। विगतका सातवटै बजेट अधिवेशनमा हामीले जनतालाई केन्द्र बिन्दुमा राखेर हाम्रा नीति तथा कार्यक्रम प्रस्तुत गरेका थियौँ। त्यसमा कुनै चालु आर्थिक वर्षमै सम्पन्न गर्यौँ भने कुनै योजनाहरू बहुवर्षीय योजनाका रूपमा कार्यान्वयन गर्दै अगाडि बढिरहेका छन्। हामीले बनाएका कतिपय नीति तथा कार्यक्रमले नतिजा दिन थालेका छन् भने कतिपय नीति तथा कार्यक्रमहरूले केही समयपछि नतिजा पक्कै पनि दिने नै छन्। धुलो रहित सडक, न्यायमा पहुँच, न्यायिक चौतारी, उज्यालो काठमाडौँ, महानगरले देख्छ, एक ओडा एक नमुना उद्यमशील कार्यक्रम, बुक फ्री फ्राइडे, नियमित अनुगमन, सुशासनका लागि अनलाइन सेवा प्रणाली, गरी खाने शिक्षा, महानगरको इच्छा, सुलभ फार्मेसी, सांस्कृतिक सम्पदाको संरक्षण जस्ता योजनाहरूले महानगरवासीलाई दीर्घकालीन नतिजा दिइरहेका छन्। हामी काठमाडौँको विकास गर्न आएका निर्वाचित जनप्रतिनिधिहरू हौँ। हामी काठमाडौँको मुहार परिवर्तन गर्न अन्य निकाय र सरोकारवाला निकायहरूबीच परस्पर सहकार्य र समन्वयका कामहरूमा अघि बढाउन चाहन्छौँ। यसका लागि हामीले सङ्घ र प्रदेश सरकारसँग सधैँ सहकार्यको अपेक्षा पनि राखेका छौँ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको 17औं अधिवेशनमा हामीले सर्वसम्मत रूपमा चालु आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमहरू नगरसभाबाट पास गरेका थियौँ। आजको यस गरिमामय सभामा म चालु आर्थिक वर्षको बजेटको सार संक्षेपमा राख्न चाहन्छु। 17औं अधिवेशनमा आर्थिक वर्ष 2082-83 को लागि हामीले रु 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ सञ्चित कोषमा व्ययभार पर्ने र 65 करोड रुपैयाँ अन्य बाह्य व्ययभार हुने गरी कुल रु 25 अर्ब 76 करोड 43 लाख 41 हजार रुपैयाँको बजेट स्वीकृत गरी कार्यान्वयन अवस्थामा छ। त्यसैगरी चालु आर्थिक वर्षका लागि सञ्चित कोषमा 25 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँ जम्मा हुने, जसमध्ये आन्तरिक आय र बैंक मौजदात गरी कुल 20 अर्ब 12 करोड 64 लाख रुपैयाँको र बाँकी नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने अनुमान गरिएको थियो। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अब म चालु आर्थिक वर्षको हाल पुस 9 गतेसम्मको समग्र आय तथा व्ययको संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। चालु आर्थिक वर्षको पुस 9 गतेसम्म कुल रु 4 अर्ब 64 करोड 34 लाख 71 हजार रुपैयाँ खर्च भएको छ, जुन कुल विनियोजनको 18.48% हो। समग्रलाई खर्चको प्रतिशतमा हेर्ने हो भने चालु खर्च 28.44% र पुँजीगत खर्च 12.39% भएको छ। हालसम्म पूर्वाधार विकासमा 14.01%, आर्थिक विकासमा 15.15%, सामाजिक विकासमा 16.22% खर्च भएको छ। त्यसैगरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रतर्फ 12.06% खर्च भएको देखिएको छ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा भने सबैभन्दा बढी 45.99% खर्च भएको देखिन्छ। विभाग अनुसार विनियोजित बजेटमा खर्चको विश्लेषण गर्दा प्रशासन विभागले कुल विनियोजित बजेटको 46.59% खर्च गरेको छ, जसमा चालुतर्फ 48.18% र पुँजीगततर्फ 10.23% विनियोजित बजेटमा खर्च गरेको छ। त्यसैगरी आन्तरिक लेखा परीक्षण एकाइको खर्च प्रतिशत 38.72% भएको छ भने हनुमान ढोका दरबार क्षेत्र संरक्षण कार्यक्रमको 27.73% रकम खर्च भएको छ। त्यसैगरी अन्तर्राष्ट्रिय सम्बन्ध सचिवालयको 24.79% देखिन्छ। काठमाडौँ महानगरपालिकाको वडा कार्यालयमा निकास हुने रकमका आधारमा खर्चलाई विश्लेषण गर्दा पुस 9 गतेसम्म कुल निकास भएको रकममध्ये काठमाडौँ महानगरपालिका वडा नम्बर 7 ले सबैभन्दा बढी खर्च गरेको देखिन्छ। सो वडाले चालु खर्च शीर्षकमा 92% र पुँजीगत खर्चमा 32.33% खर्च गरी समग्र कुल 31.53% खर्च गरिएको छ। त्यसैगरी काठमाडौँ महानगरपालिका वडा नम्बर 16 ले कुल समग्र खर्च 26.14% खर्च गरेको छ भने वडा नम्बर 23 ले 23.131% खर्च गरेको देखिएको छ। त्यसैगरी वडा नम्बर 14 र वडा नम्बर 19 ले क्रमशः 21.92% र 19.65% खर्च गरेको देखिएको छ। राजस्व आम्दानीतर्फ कुल 15 अर्ब 11 करोड 43 लाख 41 हजार रुपैयाँको लक्ष्य निर्धारण गरिएको थियो। त्यसमध्ये आन्तरिक आयको लक्ष्य 10 अर्ब 12 करोड 64 लाख रुपैयाँ रहेको छ भने नेपाल सरकार तथा प्रदेश सरकारबाट सशर्त समानीकरण राजस्व बाँडफाँडबाट प्राप्त हुने लक्ष्य 4 अर्ब 4 करोड 34 लाख रुपैयाँ अनुमान गरिएको थियो। चालु आर्थिक वर्षको पुस 9 गतेसम्म कुल रु 4 अर्ब 21 करोड 13 लाख 67 हजार रुपैयाँ सङ्कलन भएको छ, जसमा आन्तरिक आयतर्फ कुल रु 2 अर्ब 67 करोड 73 लाख 88 हजार रुपैयाँ राजस्व सङ्कलन भएको छ भने राजस्व बाँडफाँडबाट 77 करोड 99 लाख 80 हजार रुपैयाँ र सङ्घ र प्रदेश सरकारबाट प्राप्त सशर्त अनुदान रु 75 करोड 39 लाख 98 हजार रुपैयाँ रहेको छ। समग्र आम्दानीलाई प्रतिशतमा हेर्ने हो भने कुल आम्दानीको लक्ष्य अनुसार प्रगति 27.86% हुन आउँछ। आन्तरिकतर्फ कुल लक्ष्यको 26.44% प्रगति भएको देखिन्छ। देशको विषम परिस्थितिका बावजुद पनि कर सङ्कलनमा देखिएको प्रगति सकारात्मक लिनै पर्छ। करको दायरामा नआएका करदाताहरूलाई करको दायरामा ल्याउन यही पुस मसान्तसम्म कर बुझाउने करदाताहरूलाई 10% छुटको व्यवस्थालाई समयमै कर तिरी यो प्रावधानको बढीभन्दा बढी उपयोग गर्न म यही सभा मार्फत आम करदातालाई अनुरोध गर्न चाहन्छु। देशको विषम परिस्थिति बावजुद पनि कर सङ्कलन प्रक्रियामा सक्रिय रूपमा सहभागी हुनुभएकोमा म यस गरिमामय सभा मार्फत सबै करदाताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै काठमाडौँ महानगरपालिकाका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू, कर सङ्कलन टोली, सम्बन्धित विभाग, राजस्व परामर्श समितिका पदाधिकारीहरू र साथै सम्पूर्ण कर्मचारीहरूलाई समेत धन्यवाद दिन चाहन्छु। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको वार्षिक खरिद योजना चौमासिक प्रगति विवरण अनुसार आर्थिक वर्ष 2082-83 को स्वीकृत नीति तथा कार्यक्रम अनुसार लक्ष्य हासिल गर्न केही कार्यक्रमहरू हेरफेर गर्न जरुरी देखिएको छ। विनियोजित बजेटमा कुनै योजना सङ्कलन गर्न नसक्ने, कतिपय आर्थिक कार्यविधि अनुसार समय लाग्ने, कतिपय बहुवर्षीय योजना अन्तर्गत सञ्चालन गर्नुपर्ने भएकाले विनियोजित रकममध्ये कुनैमा बचत हुने र कुनैमा नपुग हुने देखिएको र केही अत्यावश्यक योजना तथा कार्यक्रमहरूका लागि बजेट विनियोजन गर्नुपर्ने देखिएकोले यो संशोधन प्रस्ताव पेश गर्नु परेको हो। संशोधन बजेट प्रस्ताव गर्दा विषय विज्ञ, काठमाडौँ महानगरपालिकाका विषयगत समिति एवं अन्य विभिन्न समितिहरूमा सूक्ष्म छलफल तथा विश्लेषण गरी बजेट तथा कार्यक्रम तर्जुमा समिति र कार्यपालिका बैठकबाट सर्वसम्मत रूपमा पास गरी यस सम्मानित सभामा पेश गरिएको छ। चालु आर्थिक वर्षको कार्यक्रम बजेटमा संशोधन प्रस्ताव तयार गर्दा स्वीकृत कुल बजेट रकम, चालु खर्च रकम तथा पुँजीगत खर्च रकममा कुनै थप घट नगरी क्रियाकलापहरूमा मात्र संशोधन प्रस्ताव पेश गरेको छु। संशोधित प्रस्ताव अनुसार अब आर्थिक विकासको क्षेत्रमा 67 करोड 63 लाख 4 हजार रुपैयाँ बजेट कायम गर्न प्रस्ताव गरेको छु। सो क्षेत्रमा यसअघि 68 करोड 74 लाख 54 हजार रुपैयाँ बजेट विनियोजन भएको थियो। त्यसैगरी कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रमा 3 अर्ब 12 करोड 37 लाख 14 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। यसअघि सो क्षेत्रमा 3 अर्ब 12 करोड 42 लाख 14 हजार रुपैयाँ बजेट विनियोजन भएको थियो। पूर्वाधार विकासको क्षेत्रमा 12 अर्ब 9 करोड 45 लाख 60 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। यसअघि सो क्षेत्रमा 12 अर्ब 10 करोड 81 लाख 60 हजार रुपैयाँ विनियोजन भएको थियो। सामाजिक विकासका क्षेत्रमा 5 अर्ब 80 करोड 41 लाख 5 अर्ब 80 करोड 41 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। यसअघि उक्त क्षेत्रमा 5 अर्ब 82 करोड 33 लाख 41 हजार रुपैयाँ विनियोजन भएको थियो। त्यसैगरी सुशासन तथा अन्तर्सम्बन्धित क्षेत्रमा 3 अर्ब 41 करोड 97 लाख 22 हजार रुपैयाँ प्रस्ताव गरिएको छ। उक्त क्षेत्रमा यसअघि 3 अर्ब 37 करोड 11 लाख 72 हजार रुपैयाँ विनियोजन भएको थियो। चालु आर्थिक वर्षको स्वीकृत कार्यक्रम तथा बजेटमा प्रस्ताव गरिएको संशोधनको विस्तृत विवरण सभाका सदस्यज्यूहरूलाई उपलब्ध गराइसकेको छ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा नगरसभाको 17औं अधिवेशनबाट स्वीकृत भएको काठमाडौँ महानगरपालिकाको चालु आर्थिक वर्ष 2082-83 को कार्यक्रम बजेटमा प्रस्तावित संशोधन सम्बन्धमा नगरसभाको 18औं अधिवेशनबाट वृहत छलफल भई बाँकी कार्य अवधिमा कार्यान्वयन हुने गरी संशोधन प्रस्ताव स्वीकृत हुनेछ र यसले काठमाडौँ महानगरपालिकाको घोषित नीति, कार्यक्रम र बजेटको कार्यान्वयनमा प्रभावकारिता वृद्धि हुने अपेक्षा गरेको छु। धन्यवाद।